हो, आज सशस्त्र मामाहरू ल निस्केछ गाउँमा कडा तरिकाले।
कौन है ये लोग? कहाँ से आते हैं ये?
हट, यो जाडोमा यार ओछ्यान छोडेर हिँड्नै मन लाग्दैन भने माया टोक्ने यस्तो तातो भइरहेको हुन्छ यार बुढीसँग माया टोक्न बिहान बिहान सुत्दाखेरि होइन। अब काममा नजाउँ नजाउँ मन लाग्छ मा। पन्जाहरूको चेन्ज गरौँ भनेको पातलो छ नि त, कस्तो चिसो हुन्छ यार। त्यो पनि एउटा हेर्न यहाँ प्वाल परिरहेको छ। भ्लग मोहन, भ्लग मोहन। भइहाल्यो जी या म यहाँ है त, bye. Hello everyone and नमस्ते, welcome back to new vlog, new day, new भ्लगमा सम्पूर्णलाई स्वागत छ होइन। ट्याक्क लाएर ल ए आज पनि निस्किसकेको छ होइन। लास्टै चिसो बढ्यो क्या, त्यही भएर यो डम्फु नै लाएर हिँडेको होइन, ठुलै ज्याकेट टक्क लाएर ल। त्यो मलाई मात्रै चिसो हो कि अरूलाई पनि यस्तै चिसो हुन्छ कि के हो के हो, म पुरै बुझ्दिनँ भने लास्टै चिसो लाग्नु थाल्यो यार मलाई त। पुरै हुन्छ नि चिसोले घाँटी दुखेर कस्तो गाह्रो भएको छ भने। अनि त्यही भएर अलिक सेफ नै गरेर हिँड्नु पऱ्यो क्या, धेरै नै उ भयो भने। अच्छा, अब जाडो महिनाभरि यो ज्याकेट चाहिँ नखोलौँ कि क्या हो, यही मात्रै लाएर हिँडेको हिँडेको गर्नुपर्छ कि क्या हो। यसले अलि यो अलि बाक्लो छ नि त, अनि सो यसले चाहिँ हावा छिर्दैन कि भनेको। त्यही पनि अहिले साइकल कुदाइ हेरौँ होइन कतिको छिर्छ। टक्क लाएर ल, मलाई त लास्ट जाडो हुनु थाल्यो है। अब यो जाडोभरि काममा जानु नपरे पनि हुन्थ्यो नि जस्तो लाग्छ भने। के गर्ने, घरमा बसेर काम छैन फेरि होइन। टक्क लाएर ल, यसपालि फेरि कुनै ज्याकेटहरू किन्नेको पनि छैन क्या, सबै पोहोरको पुरानोहरू लुगाहरू मात्रै छ। यसपालि कुनै नयाँ किनेको छैन, किन्नु त पर्ने होइन, किन्ने त भनेको खै जहिले पैसाकै कमी हुन्छ, जे गर्नु पनि पैसाकै कुरा आउँछ अगाडि। साइकल भएको ठाउँमा पनि आइसकेको छ, अब टक्क निस्किनु पर्ने हुन्छ होइन। टक्क लाएर ल, धेरै चिसो छ आज पनि, खासै नयाँ कुरा त केही छैन। टक्क लाएर ल, अब काममा जाने हो, काममा जाने, काम गर्ने आउने त्यही त हो नि होइन। टक्क लाएर ल, भिडियो अन्तिमसम्म हेरिदिनु होला। टक्क लाएर ल, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। हुन्छ ल गाइज, निस्किसकेको छु होइन। दिनदिनै दिनदिनै झन् हेऱ्यो झन् हेऱ्यो जाडो बढिरहेको छ होइन। अब आजदेखि त झन् मैले पुरै बाक्लै ज्याकेट युज गरिसकेको छु होइन। आछु यो पन्जा चाहिँ भएन क्या, पन्जा किन्ने भनेको खै जे मुखले बोलेको कुरै मात्रै क्या, हातले गर्नु कहिले सके होइन होइन, जहिले बोलेरै मात्रै सक्ने भयो। बोलेको कुरा चाहिँ पुरा गर्नु नसक्ने भइयो, के गर्नु यो जुनीमा। कस्तो यति टर्निङमा गर्दै गर्दैन यार। हट। अछु दिनदिनै जाडो बढ्यो टक्क लाएर ल। ओहो, आज सशस्त्र मामाहरू ल निस्केछ गाउँमा कडा तरिकाले। झ्रप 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 झ्रप, ओ my God, यो नि तरिका त। त्यति कुद्नै सकेको छैन, पुरै जाडोले पुरै ठक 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 दिइरहेछ क्या। कम जाडो छैन त, अनि के गर्ने यार। बिहान बिहान त साह्रै गाह्रो छ भने है, त्यो बिहान बिहान निस्किने साथीहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ यार। पन्जाहरूको चेन्ज गरौँ भनेको पातलो छ नि त, कस्तो चिसो हुन्छ यार। त।
त्यो पनि एउटा हेर्न यहाँ प्वाल परिरहेको छ। यता चाहिँ तातो छ क्या, उता उता कस्तो चिसो लाग्छ यार, यता फेरि तातो छ जस्तो लाग्छ। ज्यान तातेर हो कि के हो के हो। आमा यो बक्खु ज्याकेटले त अब पसिना आउला जस्तो छ। अहिले बिहान चाहिँ लास्ट चिसो भइरहेको थियो। एकछिन हट, यो जाडोमा यार ओछ्यान छोडेर हिँड्नै मन लाग्दैन भने माटोक्ने यस्तो तातो भइरहेको हुन्छ यार बुढीसँग माटोक्न बिहान बिहान सुत्दाखेरि होइन। आम्बो काममा नजाउँ नजाउँ मन लाग्छ मा। आनन्द सुतिरहनु पाए पनि हुने नि जस्तो हुन्छ क्या मा। कति तातो भइरहेको हुन्छ यार, अनि बाहिर निस्किँदा त यस्तो चिसो हुन्छ माटोक्ने। धेरै छिर्थ्यो त हो, के गरे यार, आफै आफै हेर्छ यार गाडीवालालाई मा। कस्तो तातो भइरहेको हुन्छ ओछ्यानमा, कहाँ छोडेर हिँड्नु यार, यस्तो झ्याउ लाग्दैन। घरि घरि त यो काम पनि गर्नु नपरे हुन्थ्यो नि जस्तो लाग्छ यार। तर के गर्नु, काम नगरिकन खानु पाइँदैन होइन। खानाकै लागि भए पनि माटुक्ने बिहानदेखि बेलुकासम्म खट्नुपर्छ यार। माटुक्ने गाँडमा तेल निकाल्ने गरेर जिन्दगी पनि घन्टा जस्तो जिन्दगी छ यार। नसोच्या भने जस्तो पुरा भएको छ माटोक्ने। यो चाकु फार्ने बाटो हिँड्नु परेको छ दिनदिनै। आयो माटोक्ने। ल टक्क लाएर कृष्ण मन्दिर आइसक्यो होइन। आम्बो लास्ट गर्मी भयो यार, अब ज्याकेटको चेन खोल्नु पर्ला जस्तो छ। साइकल कुदाउँदै गएपछि जिउ तातिँदो रहेछ क्या। आथा पोल्यो यार जिउ त। चेन खोल्नै पर्ला जस्तो छ। लास्ट गर्मी भयो क्या। एक त बिहान बिहान खाना बोक्छु नि त, पछाडिबाट खानाको तातो राप आइरहेको हुन्छ। ए फेरि ख्लात्तै खोल्यो, फेरि ख्लात्तै चिसो हुन्छ मा। त्यो घन्टा जस्तो छ भने। घाँटी दुखेर फेरि माटोक्ने यस्तो गाह्रो भएन, बोल्नु पनि अप्ठ्यारो भइरहेछ क्या। पछाडि पोलेछ, अगाडि जाडो भएको छ, के हो के हो यो। लास्टै पोल्यो त यार। पछाडि भत भत तातोले पोलिरहेछ, अगाडिमा जाडो न जाडो भइरहेछ, के हो त यार। टाउकोबाट पसिना चुहिनु लागिसक्यो। हात पनि लास्टै दुखेछ यार माटोक्ने। अब जानु बित्तिकै फेरि पुटिन तनाएको तनाएकै तानेको तानेकैमा यस्तो दुख्छ नि यो अम्लाहरूमा। ल ब्याक टु ब्याक खरीबाट फेरि आइसक्यो होइन। अब टक्क लाएर भोक भोक लागिरहेछ होइन। फेरि हिजोकै ठाउँमा गएर एक प्लेट चना अन्डा तोड्नु पर्ने हुन्छ होइन।
छ। अब खाना के अरे खाजा खानुपर्ने हुन्छ। बिहान बिहान मेरो यस्तो बनिएको छ, टक्क खान्छौँ अनि त्यसपछि लाग्छ त, किनकि भोक लागिरहेको छ होइन। बिहान बिहान केही खानु पाइँदैन नि त, हतार हुन्छ रुमबाट। अनि टक्क लाएर बाटोमा आउँछ, भोक लाग्छ, अनि जहाँ भोक लाग्यो त्यही खाने हो क्या, खाएर जानुपर्छ। फेरि काम गर्नु पऱ्यो दिनभरि, अब केही खानु पाइँदैन। एकैचोटि 11 बजीतिर खाना खान्छ अनि त्यसपछि नन स्टप ड्युटी हो क्या। ल टक्क लाएर काममा पनि आइसकेको छु होइन। हिजोको भिडियो चाहिँ एडिटिङ बिग्रिएछ होइन, एडिटिङ गर्दा गर्दै कस्तो नराम्रो भएछ क्या, पछि हेरिएन होइन। सो त्यो भिडियो चाहिँ मैले अपलोड गरिहालेँ। टक्क लाएर त्यो भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला कि कहाँनिर बिग्रेको रहेछ भन्ने कुरा होइन। टक्क लाएर कहिले कहिले यस्तै हुन्छ भने अब एडिटिङ गर्दा गर्दै अब एकतिर कामको प्रेसर हुन्छ होइन, बेलुका पुगिन्छ अनि बेलुका बेलुका एडिटिङ गर्नुपर्ने हुन्छ, गर्दा गर्दै कता के हुन्छ हुन्छ थाहा नै हुँदैन क्या। टक्क लाएर ल अब कहिले कहिले एडिटिङ गरेर भिडियो एक्सपोर्ट गरेर हेरिन्छ, अब कहिले कहिले हेरिँदैन क्या, हेर्नु भ्याइँदैन, फुर्सद हुँदैन होइन। सो त्यो भएको कारणले चाहिँ हिजोको भिडियो चाहिँ बिग्रिएको छ थोरै। ल टक्क अब काममा आइसकेको छु होइन, अब काम गर्नुपर्ने हुन्छ है त। टक्क लाएर ल भरेको भ्लगमा भेटौँ ल। 8 बज्नु लागिसक्यो, मलाई ढिलो भइसक्यो भने त्यहाँबाट आउँदा 7:30 भएको थियो। म होटलमा खाजा साजा खाँदा, खाजा साजा खाएर आउँदा अब ड्रेस चेन्ज गर्ने छ, फुटिङ बनाउने छ, मलाई 8 बज्छ क्या, ढिलो हुन्छ है त।
सो ल टक्क लाएर गाइस निस्किसकेको छु कामबाट पनि। सधैँको टाइम हो, 1-2 मिनट फरक हो होइन। टक्क लाएर ल तर यो टक्क लाएर टक्क लाएर भन्ने बानी नै बसेको छ यार, अलिकति केही शब्द बोल्यो टक्क लाएर टक्क लाएर होइन। आफैलाई हाँस उठेर आउँछ यार आफ्नै भिडियो देखेर। एकजना दाइले सधैँ कमेन्ट गर्नुहुन्छ, सधैँ हेर्नुहुन्छ, पठाउ चलाउनुहुन्छ उहाँ चाहिँ। टक्क लाएर उहाँले भन्दै हुनुहुन्थ्यो क्या, टक्क लाएर टक्क लाएर तिमीले भनेको भएर भाइ मैले पनि सिकिसकेँ भन्थ्यो, त्यस्तै पारा। त्यही हो, जिन्दगीमा केही छैन नयाँ कुरा होइन, काममा आउने जाने, एउटा झोला धत्रक्क बोक्ने होइन। बिहानै ज्वरो उठ्यो, झोला बोक्यो आयो, लन्द्राङ छ माटोक्ने घन्टा जस्तो जिन्दगी छ। ल हेर्नु ग्वार्खुको जाम यहाँ खरीबोट ट्याक्कै छुएको छ, खरीबोट होइन बालकुमारी नै पुगेको अरे आज त जाम। राम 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 राम। ओए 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 राम राम, सानो जाम छ नि त यार मासतिर त। ल टट ग्वार्खु नहिँडेको, ग्वार्खुबाट नहिँडेको ठ्याक्कै एक हप्ता जस्तो भयो होइन। राम राम, यहीँ माथिबाटै जाम पर्छ भने झन् दिन छोटो भयो नि त, चाँडै रात पर्छ अनि आमामा। भ्लग मोहन, भ्लग मोहन भइहाल्यो जी या म यहाँ है त, बाई, भोलि बिहान। टक्क लाएर ल कृष्ण मन्दिर निस्किसकेको छ होइन। हेत्तेरी यहाँ आउनु पनि लास लाग्न थालिसक्यो भने मलाई त सबैजना हेर्छ यार। सर हाँक्नु पाए पो यार, यस्तो जाम हुन्छ अनि त्यत्तिकै पसिना निस्किन्छ क्या। छ्या। सो अलराइट गाइस, ल टक्क लाएर पुलचोक क्रस पनि गरिसकेको छ आज पनि होइन। उफ, यो ज्याकेटले त लास्ट गर्मी हुने रहेछ यार आमा। तट ढाड त लुत्रुकै भिजाएको यार पसिनाले। ए जाम फेरि त्यस्तै हुन्छ, सर हाँक्नु पाए पो रोक्दै हाँक्नुपर्छ अनि बल त्यत्तिकै खेर जान्छ क्या। लास्टै थका लाग्नु थालेछ यार आजभोलि मलाई, काम गर्दा गर्दै निदाउँछु कि जस्तो लाग्छ भने घरिघरि। त्यो साथी बोल्ने साथी कोही छैन नि त, एक्लै छु, गाह्रो छ भने। काम धेरै छ नि त साइटहरू अहिले, अनि सबै ठाउँमा केटाहरू एक एकजना एक एकजना बसिरहेछ क्या। ए आजको भिडियो के कस्तो लाग्यो टक्क लाएर कमेन्ट गरिदिनु होला है त। भोलिको भ्लगमा भेटौँला, बाई।